दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय विकासको आजको श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कार्यक्रम स्थानीय विकासको आजको श्रृङ्खलामा हामीसँग रामेछाप जिल्लामा अवस्थित दोरम्बा गाउँपालिकाका अध्यक्ष कमान सिंह तामाङज्यू स्टुडियोमा उपस्थित हुनुहुनेछ। आज हामीले दोरम्बा गाउँपालिकाले समग्र गाउँपालिकाको विकासका लागि के के काम गरेको छ भन्ने विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
समग्रमा तपाईँले आफ्नो गाउँपालिका दोरम्बा गाउँपालिकालाई समृद्ध बनाउनका लागि मुख्य तपाईँको अहिलेसम्मको कार्यकालमा के के काम गर्नुभयो, तीनवटा महत्त्वपूर्ण काम के सम्झनुहुन्छ तपाईँ?
अहिले हामीले मुख्य काम भनेको चाहिँ, अहिले देख्ने काम भनेको चाहिँ हाम्रो गाउँपालिकाभित्र एउटा हाम्रो अब बाटो पहिलाको साबिकको 47 वडा मध्ये अहिले चाहिँ 7वटा वडामा सीमित छ। त त्यो 7 वडाभित्र अहिले साबिकको वडालाई हामी टोल भन्ने गर्छौँ। त्यो टोलमा प्रत्येक ठाउँमा बाटो छ। अब हामीले मात्रै स्तर वृद्धि गर्नु, त्यसलाई पिच गर्नु, त्यसलाई चाहिँ ग्राभेल गर्नु, त्यो एउटा ठाउँमा छ। र अहिले हामीले कुनै पनि टोलमा बाटो चाहिँ छैन भन्ने छैन, हाम्रो सबै ठाउँमा ट्र्याक ओपन भइसकेको छ। त्यो एउटा मुख्य कुरा भयो। र अर्को कुरा के छ भने अहिले हाम्रो दोरम्बा गाउँपालिकामा चाहिँ 15 शय्याको हस्पिटलको कुरा छ। त्यो 15 शय्याको हस्पिटल निर्माण गर्नको निम्ति जग्गा थिएन, जग्गा थिएन। हामीले त्यहाँ जग्गा प्राप्ति गऱ्यौँ र चाहिँ 27-29 रोपनी चान्चुन हामीले जग्गा प्राप्त गऱ्यौँ। यो पहिलो कुरा हो हस्पिटल निर्माणको निम्ति। र अरू कामहरू चाहिँ हामीले अहिले चाहिँ अब जनतालाई देख्ने चाहिँ दोरम्बा गाउँपालिकाको पर्यटन गन्तव्य गाउँ घोषणा गऱ्यौँ, जो कि दोरम्बा गाउँपालिका समग्रमा हेर्ने हो भने अहिले त्यहाँको जनतालाई आर्थिक वृद्धिको निम्ति त्यहाँको जनताको आय आर्जन भनेको एउटा कृषि हो, एउटा पर्यटन हो। त्यस हुनाले पर्यटन गन्तव्य गाउँ घोषणा गरेर र चाहिँ त्यहाँ अहिले हामीले होमस्टेको चाहिँ विकास गर्दैछौँ। र त्यसको साथसाथै अहिले सैलुङ महोत्सव हुँदैछ। यो हाम्रो गाउँपालिकाले देख्ने कुरा हो।
र हामीले जनताले महसुस गर्ने अथवा तपाईँको अहिलेसम्मको कार्यकालमा मुख्य रूपमा उपलब्धिका रूपमा रहेका कुराहरूलाई जोडिरहँदाखेरि तपाईँले पर्यटनलाई महत्त्वपूर्ण स्थान दिएको बताउनुभयो। र के छ, पर्यटकीय गन्तव्यहरू थुप्रै छन् दोरम्बा गाउँपालिकामा, तर कतिपय स्थानीय तहमा विशेष विशेष अथवा एकदमै प्रचार प्रसार भइसकेका पर्यटकीय गन्तव्यहरूलाई अझै प्रचार गरिरहँदा ओझेलमा परेका पर्यटकीय स्थलहरू अझै लोप हुने अवस्थामा छन्। ओझेलमा परेका पर्यटकीय स्थलहरूको संरक्षण र सम्वर्धनमा कतिको ध्यान दिनुभएको छ?
हामीले अहिले चाहिँ दोरम्बा गाउँपालिका को एउटा महत्त्वपूर्ण पर्यटन स्थल भनेको रामेछाप र दोलखाको सङ्गम स्थल सैलुङ हो। अहिले मुख्य रूपमा हेर्दाखेरि चाहिँ सैलुङ मात्रै भन्ने छ, तर दोरम्बा गाउँपालिकाको हकमा सैलुङ मात्रै होइन, सैलुङ मुख्य भइहाल्यो। त्यसको चाहिँ छेउमा अग्लेश्वर छ र गुराँसे एउटा त्यो ओझेलमा परेको त्यो एउटा मन्दिर हो। त्यो एउटा धार्मिक हिसाबले पनि त्यहाँ 2-3 चोटि मेला लाग्छ त्यो गुराँसे। अर्को चाहिँ महत्त्वपूर्ण एउटा सैलुङ, सानो सैलुङ भन्ने छ, त्यो पनि तिनवटा चाहिँ मौसममा त्यहाँ चाहिँ मेला लाग्छ। त्यहाँ कम्तीमा पनि अहिले त्यहाँको दर्शनार्थीको स्केल हेर्नु भने वार्षिक चाहिँ हामीले त्यस्तो डाटै त राखेका छैनौँ होइन, तर 50-60 हजार दर्शनार्थीहरू जान्छ, 22-23 जिल्लाबाट जान्छ सानो सैलुङमा। हो, त्यस्तो ठाउँहरू छ, ओझेलमा परेको ठाउँहरू छ। र दोरम्बा गाउँपालिका हामीले हिजो पनि भनेका छौँ, यो पर्यटककै हिसाबले महत्त्वपूर्ण ठाउँ हो। पर्यटनले मात्रै दोरम्बा गाउँपालिका, अहिले दोरम्बा गाउँपालिकाको जनताको आर्थिक स्तर आर्थिक आर्जन हुने, आय आर्जन हुने ठाउँ भनेको एउटा कृषि र पर्यटन मात्रै हो। यो दुईटामा मात्रै जनता निर्भर हुन सक्छ भन्ने हो। त्यस हुँदाखेरि अहिले हामीले सैलुङ त त्यसै पनि भइहाल्यो र सैलुङ महत्त्वपूर्ण ठाउँ हो, स्वर्गको जस्तो आभास दिने, स्वर्गको आभास दिने ठाउँ हो सैलुङ। त त्यो एउटा महत्त्वपूर्ण भयो। त्यसको साइड साइडमा अरू पनि दोरम्बा गाउँपालिकाभित्र 7-8 वटा त्यस्तो शक्तिपीठहरू र चाहिँ रमणीय ठाउँहरू छ।
अहिले हामी सङ्घीय देशमा छौँ र पछिल्लो समय सङ्घीयता कायम भइसकेपछि गठन भएका स्थानीय तह र त्यही स्थानीय तहमा पहिलोचोटि भनौँ सङ्घीयतामा गइसकेपछि नेतृत्व लिएर आउनुभएका तपाईँ जनप्रतिनिधिहरू र तपाईँहरूप्रति स्थानीयका आशा आकांक्षा विकासका धेरै चाहनाहरू छन्, तपाईँहरूप्रति धेरै ठुलो जिम्मेवारी छ। ती जिम्मेवारीहरू गएको 2 वर्षमा कतिको हिसाबमा पुरा गर्न सक्यो अथवा कतिको सहज छ सङ्घीय संरचनामा काम गर्न तपाईँहरूलाई?
अहिले सङ्घीय संरचनामा काम गर्न हुन त हामी पहिलो फर्स्टमै भयौँ होइन। यो अलिकति यो सङ्घीय संरचनाको चाहिँ एउटा नीति कानुन लागू गर्ने कुरामा पनि माथिबाट भएर आउनुपर्ने हो। सङ्घ प्रदेश स्थानीय हुनुपर्थ्यो, एकैचोटि स्थानीयबाट जानुपर्ने अवस्थामा हुँदाखेरि हामीलाई काम गर्न त निकै गाह्रो छ होइन। कानुनी रूपमा चाहिँ काम गर्नको निम्ति चाहिँ संविधान अनुसार काम गर्न हामीलाई गाह्रो छ। घरि माथि टच के अरे चाहिँ माथि नबाजिने गरी गर्नु भन्छ, घरि के भन्छ। त्यस हुँदाखेरि मैले भने अब तलबाट गर्दै जाँदाखेरि अलिकति अप्ठ्यारो त महसुस भएको छ। तर हामीले के गरेका छौँ भने हामीले स्थानीय तहमा र प्रदेशसँग नबाज्ने गरेर, केन्द्रसँग नबाज्ने गरेर, सङ्घसँग नबाज्ने गरेर हामीले त्यहाँको सबै सापेक्षतामा हामीले चाहिँ कार्यविधि कानुन निर्माण गरेर जाने क्रममा छौँ र हामीले संविधानमै टेकेर हामीले आफ्नो सापेक्षतामा त्यहाँको सापेक्षतामा कानुन बनाएर अगाडि बढ्ने क्रममा छ। जस्तो यो पर्यटन क्षेत्र भनौँ, यो चाहिँ सङ्घीय संरचनामा गएपछि हामीले देखेका, हामीले स्थानीय जनतालाई सरकारको अनुभूति दिलाउनको निम्ति हामीले सकेसम्म त होइन गर्ने नै पर्छ, गर्दै पनि छौँ। त्यो मात्रै के हो त भन्दाखेरि हिजो एकात्मक राज्य व्यवस्थाले नदेखेको त्यस्तो चाहिँ ओझेल परेको ठाउँहरू होइन, जस्तो सैलुङ पनि होइन हिजोको चाहिँ केन्द्रीकृत राज्य व्यवस्थाले नदेखेकै हो नि होइन, अझ त्यो मात्र होइन धेरै ठाउँहरू नदेखेको छ। त्यस हुँदाखेरि अहिले हामी स्थानीय सरकारले हामीले अरूलाई दोष दिएर अरूलाई गाली गलौज गरेर भन्दा पनि हामीले अब त्यसको सुरुवात गर्ने, त्यस्तो चाहिँ ओझेलमा परेका ठाउँहरू, त्यस्ता ओझेलमा परेका जातिहरू होइन, भूगोलहरू, संस्कृतिहरूलाई होइन त्यसलाई सम्वर्धन गर्नको निम्ति हामी लागि परेका छौँ।
भनेपछि सङ्घीय संरचना अनुसार अहिले जति पनि 753वटै स्थानीय तहका जनप्रतिनिधिहरूले महसुस गरिराख्नु भएको कुरा अहिलेसम्म बिताएको कार्यकाल सिकाइको कार्यकाल रह्यो, कानुन निर्माणमा गयो, कार्यान्वयनको चरणमा छौँ। अब चाहिँ विकासले दोरम्बा गाउँपालिकामा पनि गति लिन्छ।
लिन्छ, एकदम लिन्छ। अब हिजोसम्म पनि हामीले अब सिकाइ मात्रै भएन, हामीले चाहिँ सकि नसकी गरेका पनि छौँ र कानुनमा नबाध्ने गरी गरेका पनि छौँ। र अबको चाहिँ हो अहिलेसम्म जे जति गऱ्यौँ एउटा सिकाइको क्रममै हो पनि फेरि होइन। अब चाहिँ हामी जनतालाई प्रत्यक्ष महसुस गर्ने गरी कानुन बनाइसकेका छौँ, त्यो कानुन अनुसार हामी लागू गर्छौँ।
अब हामीले विकासका धेरै ठुला सपना देखिरहँदाखेरि अथवा दोरम्बा गाउँपालिकालाई कृषि र पर्यटनले समृद्ध बनाउने तपाईँले योजना बनाइरहँदाखेरि बजेट आफूसँग भएको स्रोतलाई पनि हेर्नुपर्ने हुन्छ र पछिल्लो समय धेरै स्थानीय तहका जनप्रतिनिधिहरूको गुनासो पनि छ, केन्द्र सरकारले दिने अनुदान रकम कम भयो भन्ने। के छ दोरम्बा गाउँपालिकालाई पर्याप्त छ केन्द्र सरकारले दिएको अनुदान?
हुनु त हिजो यो सरकारकै अनुदानको कुराकानी गर्दाखेरि त्यही ठाउँमा हामीले नै भोगेका एउटा गाउँपालिकामा होइन, एउटा गाउँ एउटा गाविसमा त्यतिखेर जम्मा 30 लाख होइन 40 लाख आउँथ्यो त्यतिखेर। अहिले त्यही चाहिँ गाविस ओडा बनेको छ होइन। हाम्रो चाहिँ 7वटा के अरे 5वटा गाउँपालिका होइन, 5वटा गाउँपालिकाको 7वटा वडा बनाएको छ। त्यो चाहिँ एउटा सुनपति गाउँपालिकाको 2टा वडा र हाम्रो साबीको टोकरपुर गाविसको 2टा वडा जोडेर हाम्रो 7वटा 5वटा गाउँपालिकाको के अरे गाविसको चाहिँ 7वटा वडा बनाएको छ। त्यो हिजोको तुलनामा हेर्दाखेरि होइन आज हिजो 25 लाख चलाउने गाविसले होइन आज 5 करोड 10 करोड चलाइराखेको छ होइन। बजेट त हामीले अब नपुगेको त भन्न मिल्दैन, त्यसलाई ठिक ढङ्गले परिचालन गर्यो, ठिक ढङ्गले चाहिँ त्यसलाई चाहिँ लागू गर्यो भने त्यो बजेट पनि पर्याप्त छ। मात्र के हो भने अहिले तपाईँ हामीले पनि सुन्ने गरेका छौँ, स्थानीय जनप्रतिनिधिहरू चाहिँ भ्रष्टाचारी भयो, यस्तो कर, यस्ता विभिन्न खालका होइन आरोपहरू, लालछनाहरू छ नि। यो चाहिँ हुन त एकाध ठाउँमा त त्यस्तो भएको पनि होला, सबै दुधले नुहाएको हुँदैन, एकाध ठाउँमा भएको पनि होला, तर अधिकांश जनप्रतिनिधिहरू एउटा नयाँ जोस र जाँगरका साथ जनताको हितमा केही गर्नुपर्छ, जनताको निम्ति केही गर्नुपर्छ, मलाई जनताले भोट दिएर जितायो केही गर्नुपर्छ भन्ने नै हो, मेरो पनि त्यही हो। तर अहिले त्यहाँको सन्दर्भमा चाहिँ हाम्रो आन्तरिक स्रोत केही छैन। आन्तरिक स्रोत गत चाहिँ 74-75मा जम्मा मैले 7 लाख रुपियाँ जम्मा गरेँ। यो 76मा 75-76मा लगभग हामीले त्यो घर नम्बर टाँस्ने होइन, अरू यताउता गरेर हामीले 27 लाख जति जम्मा गर्ने हाम्रो लक्ष्य छ होइन। त्यसले त पुग्ने त होइन, तर राज्यले दिएको चाहिँ केन्द्रीय सरकारले दिएको अनुदानलाई चाहिँ ठिक ढङ्गले लागू गर्दाखेरि मलाई लाग्छ मेरो लक्ष्य उद्देश्य भनेको चाहिँ के छ त भन्दाखेरि अब बाटोघाटो सबै पुगिसकेको छ, त्यसलाई स्तर वृद्धि गर्न गाउँपालिकाको त्यस्तो आन्तरिक स्रोत पनि छैन, गाउँपालिकामा आएको बजेटले मात्र पनि पुग्दैन, त्यसलाई प्रदेशमा पनि पहल गर्ने हो, केन्द्रमा पनि पहल गर्ने हो। र अहिले जति पनि छ अब हामी बाटोघाटोको निम्ति स्तर वृद्धि पिचको लक्ष्यतिर हामी जाँदैछौँ। अब हामी बाटोमा त्यति धेरै गाउँपालिकामा आएको बजेट लागू गर्दैनौँ र चाहिँ कृषि र स्वास्थ्य शिक्षामा अहिले पर्यटन होइन, मेरो लक्ष्य भनेको चाहिँ अबको बजेट, अबको लगानी, अब जनताको निम्ति हामीले के भनेका छौँ, जनतामै के भनेका छौँ भने अब शिक्षा, पर्यटन र कृषि, यतिमा हामी तिनवटा चिजमा हाम्रो लगभग हाम्रो गाउँपालिका, मेरो गाउँपालिकाभित्र चाहिँ मैले अब खानेपानी पनि छ हाम्रो क्याटेगोराइजमा अहिले 5वटा छ, 5वटालाई पुरा गर्न फेरि एकैचोटि एउटै वर्षमा एउटै बजेटले पुग्छ भन्ने त होइन। अब क्रमिक रूपमा मेरो कार्यकालमा म ती 4-5वटा विषय पुरा गर्छु भन्ने छ।
अध्यक्षज्यू, हामीले करको कुरा गरिरहँदाखेरि एकचोटि निकै चर्चा कमाएको विषय पनि हो। स्थानीय तहका जनप्रतिनिधिहरूले स्थानीयवासीकै ढाड सेक्ने गरी अथवा स्थानीय बासिन्दालाई मारमा पार्ने गरी कर असुले अथवा कर रकम बढाए भन्ने छ। के छ दोरम्बा गाउँपालिकाको अवस्था करको बारेमा भन्नुपर्दाखेरि?
हामीले चाहिँ यो आउन त आएको, हामी कहाँ पनि नआएको होइन, तर हाम्रो त्यस्तो करको दायरा हाम्रो त्यति त्यहाँ तल जनताले अर्थात् कुनै पनि संस्थाले दोरम्बा गाउँपालिकामा चाहिँ त्यस्तो करले ढाड सेकेको चाहिँ छैन। तर एउटा कुरा चाहिँ अहिले जहाँ जुन ठाउँमा भइरहेको छ चर्चा परिचर्चाको विषय, तर नेपाली जनताले पनि के बुझ्नुपर्छ भन्दाखेरि आफू चाहिँ नेपाल सरकारबाट अर्थात् स्थानीय सरकारबाट, प्रदेश सरकारबाट सुविधा पाउनु छ भने आफू कर पनि आफूले तिर्नुपर्छ। हुनसक्छ त्यसको चाहिँ स्केल कति हुने हो होइन, उसको आम्दानी कति हो, उसले के गरिरहेछ, उसको संस्था छ कि के छ भन्ने कुरा चाहिँ अब त्यहाँको सरकारले मिन पारेर हेर्ने कुरा त छँदैछ। र ऊ आफू तर करदाता चाहिँ बन्नुपर्छ। कुनै संस्था गर्ने, कुनै व्यवसाय गर्ने, कुनै पेसा गर्नेले करदाता बन्यो भने त्यो चाहिँ भोलि आफू पनि सुरक्षित हो भन्ने कुरा चाहिँ हेर्नुपर्छ। तर गाउँपालिकामा चाहिँ हाम्रो गाउँपालिकामा चाहिँ हामीले त्यति चाहिँ उ गरेको छैन। मैले एउटै कुरा चाहिँ घर नम्बर टाँसेको थियो। हामीले चाहिँ गाउँपालिकाले चाहिँ नम्बर टाँस्ने चाहिँ यदि त्यो अरू पनि होइन चाहिँ काम हुनसक्छ। त अहिले 200 रुपियाँ एउटा नम्बर घर नम्बर टाँसे बापत 200 रुपियाँ हामीले चाहिँ भिलेज प्रोफाइलको निम्ति त्यो घर नम्बर आओस् भनेर हामीले घर नम्बर टाँस्न लायौँ। त्यो घर नम्बर टाँस्दाखेरि चाहिँ हामीले 200 रुपियाँ लगाएको थियौँ। यो कसैले महँगो भयो भने कसैले, तर अधिकांश जनतालाई हामीले बुझायौँ यो कारणले यसो भएको हुनाले यो भोलि तपाईँहरूकै हो है, हाम्रो निम्ति होइन। त्यो कुनै अध्यक्षको खल्तीमा पस्दैन, कुनै कर्मचारीको खल्तीमा पस्दैन, यो तपाईँहरूकहाँ नै आउँछ। त्यसो हुँदा तपाईँहरूले यसरी तिर्नुहोस् भनेपछि जनता खुसी साथ दिएको छ। त्यस्तो
पछिल्लो समय अब स्थानीय तहकै कुरा गरिरहँदाखेरि हामीले समग्र स्थानीय तहहरूमा बुझ्दाखेरि पछिल्लो समय कतिपय स्थानीय तहमा स्थानीय जनप्रतिनिधि र कर्मचारी बीच तालमेल नमिल्दा अथवा समन्वय नहुँदा, एकअर्काबीच सहकार्य नहुँदा त्यो गाउँपालिकाको अथवा नगरपालिकाको विकास भएन, जहाँको त्यहीँ रह्यो विकास, अथवा कर्मचारी र जनप्रतिनिधि बीचको विवादले चाहिँ विकासलाई अगाडि बढ्न दिएन भन्ने कुरा पनि आउने गर्छन्। के छ दोरम्बा गाउँपालिकामा कार्यरत कर्मचारी र तपाईँ जनप्रतिनिधिहरू बीचको सम्बन्ध?
दोरम्बा गाउँपालिकामा भन्ने बित्तिकै एउटा कुरा त हामी कर्मचारीहरू त्यहाँ आएर काम गर्न थालेपछि चाहिँ हैन हाम्रो काम गर्ने जनप्रतिनिधि र कर्मचारी बीच मिलेर काम गर्ने बेलामा चाहिँ अति सहजै भएको छ। तर हाम्रो जनप्रतिनिधि र कर्मचारी बीचको अन्तर्विरोध चाहिँ छैन। तर पहिल्यै कर्मचारी चाहिँ आतङ्कित र त्रसित हुने, जब रामेछापको दोरम्बा भन्ने बित्तिकै बाहिरको चाहिँ हैन त्यत्तिकै चाहिँ हैन आतङ्कित हुने, यस्तो ठाउँ रे उस्तो ठाउँ रे यस्तो हुन्छ रे भनिदिने। तर त्यहाँभित्र आएर काम गर्दाखेरि चाहिँ कर्मचारीले पनि एकदम सहजै मानेछ। मैले तपाईँलाई भन्नुपर्दा चाहिँ मेरो दोरम्बा गाउँपालिकामा चाहिँ कर्मचारी सँग जनप्रतिनिधिको अन्तर्विरोध होइन, कर्मचारी नै नभएर चाहिँ बरु हामीलाई अलिकति काम गर्न अप्ठ्यारो भएको छ। र उपलब्ध कर्मचारी अहिले जति पनि चाहिँ हाजिरी भएको कर्मचारी हामीले चाहिँ एउटा प्रदेशले बनाएको कानुन र सङ्घले बनाएको कानुन अनुसार हामीले आवश्यक अहिले प्राविधिकहरू नियुक्ति गरेका छौँ। त्योसँग बस्दा हामीलाई त्यति काम गर्न गाह्रो छैन। हाम्रो बरु कर्मचारी नै चाहिँ छैन। समाज अहिले समाजमा फुलफिल हुन्छ भन्ने कुरा चाहिँ एउटा छ हैन, तर चाहिँ कर्मचारी अपुगको कारण बरु काम नभइरहेको अवस्था चाहिँ हो, अन्तर्विरोध छैन।
अध्यक्षज्यू, तपाईँसँग दोरम्बा गाउँपालिकालाई समृद्ध बनाउँछु भन्ने लक्ष्य, योजना, त्यसै गरी भएका स्रोत साधनलाई पनि जुगाड गरेर बजेट पनि बनाइरहँदाखेरि तर भौगोलिक विकटता र जनचेतनाको कमीले चाहिँ विकासमा केही प्रभाव पार्दो रहेछ कि रहेनछ, के छ?
एकदम अहिले जनचेतनाको हिसाबले हेर्ने हो भने त अलि विकट ठाउँ हो र चाहिँ विविध जातिहरू, अल्पसङ्ख्यक जातिहरू जस्तो हाम्रो थामी छ, पहरी छ हैन, चाहिँ एउटा जाति थामी, पहरी र चाहिँ अर्को एउटा जाति छ हैन, यो तिनवटा जाति अल्पसङ्ख्यक जाति छ, शेर्पा हैन, मगर, तामाङ, यो तिन चार जातिको चाहिँ मिश्रण भएको गाउँपालिका हो र चेतनाको हिसाबले अलिकति कमी नै छ। र रामेछाप जिल्लाभरिमा दोरम्बा गाउँपालिका 8वटा स्थानीय तहमध्ये दोरम्बा गाउँपालिका अलिकति शिक्षाको हिसाबले पनि पिछडेको ठाउँ हो र आर्थिक हिसाबले पनि पिछडेको ठाउँ हो हुनसक्छ। अब त कोही त धनी नै छ नै, सबै त छैन, तर चाहिँ अधिकांश जनताहरू गरिबी रेखामुनि नै रहेको ठाउँ हो। गाउँ सिङ्गो गाउँपालिका गरिबीको रेखामुनि छ। त्यसो हुँदाखेरि चाहिँ अहिले अलिकति हैन सबै जाति क्षेत्रलाई हैन उठाउनको निम्ति चाहिँ हैन उठाउनको निम्ति र उनीहरूको आर्थिक स्थिति, शैक्षिक स्थिति उठाउनको निम्ति पनि हामीले मुख्यतः अब जनचेतना हैन, जनतामा चेतनाको कमी छ, यो एकदम सही हो। हामीले चाहिँ अहिले यसपालि विभिन्न तालिम हैन, गोष्ठी हैन र चाहिँ उनीहरूलाई चाहिँ अभिमुखीकरण गरेर जस्तो दलितलाई हैन, अर्को चाहिँ जनजाति हैन, यो विभिन्न अहिले हरेक क्षेत्रमा तालिमको व्यवस्था र गोष्ठीको व्यवस्था र चाहिँ अभिमुखीकरणको व्यवस्था हामीले मानव चाहिँ चेतना हैन अभिवृद्धि गर्ने कार्यक्रमहरू चाहिँ गाउँपालिकाले अब धेरै कार्यक्रम गरेको छ। महिलाको ठाउँमा, दलितको ठाउँमा, जनजातिको ठाउँमा हैन यो सबै क्षेत्रमा लगेको छ। अब यसको चाहिँ अब हामीले यसपालि चाहिँ अब कहाँ कहाँ कति गऱ्यौँ भन्ने कुरा चाहिँ डाटा हैन हाम्रो महिला तथा बालबालिकालाई चाहिँ डाटा सङ्कलन गर्न हामीले कार्यक्रम प्रशस्तै लगेको छ चेतना को उठाउने हिसाबले चाहिँ।
अध्यक्षज्यू, पछिल्लो समय अब तपाईँहरूले वैशाख 13 गतेदेखि सैलुङ महोत्सव भनेर आयोजना गर्दै हुनुहुन्छ 3वटा स्थानीय तह मिलेर। खासमा चाहिँ यो महोत्सवको उद्देश्य के हो र यो महोत्सव सम्पन्न गराउन अथवा यो महोत्सवलाई सञ्चालन गर्न दोरम्बा गाउँपालिकाको भूमिका के रहन्छ?
अब यो महोत्सवलाई सफल पार्न, यो महोत्सव चाहिँ गर्नको निम्ति हाम्रो दोरम्बा गाउँपालिकाले चाहिँ अब सुरुमै यो पर्यटन पनि एउटा त्यहाँको जनताको आर्थिक इन्कम हुने ठाउँ हो। पर्यटनलाई प्रवर्धन नगरिकन त्यहाँको जनताको आर्थिक स्थिति उठ्दैन भन्ने हामी दोरम्बाको जनता, दोरम्बाको जनप्रतिनिधिहरू हामीलाई बारम्बार हैन हामीलाई चाहिँ जनताले पनि घचघच्याइराख्ने कुराले हामीले सुरुमै गाउँपालिकाबाट चाहिँ सैलुङ पर्यटन प्रवर्धनको निम्ति सैलुङ महोत्सव गर्ने भनेर हामीले तयारी गऱ्यौँ। 20 लाख गाउँ सभाबाट 20 लाख बजेट छुट्यायो, बजेट गर्यो। र चाहिँ अहिले अब 3टा गाउँपालिका मिलेर गर्दै पनि छौँ होइन। अब त्यहाँ दोलखा र रामेछापको सङ्गम स्थल सैलुङ, त्यस हुँदाखेरि त्यो सैलुङको काखमा रहेको 3टा गाउँपालिका होइन, दोलखाको 2टा गाउँपालिका, रामेछापको एउटा गाउँपालिका, दोलखाको सैलुङ र मेलुङ, रामेछापको दोरम्बा, यो 3टा मिलेर महोत्सव गर्ने भनेर हामीले सुरुदेखि गऱ्यौँ। तर त्यसमा अलिकति बिचमा बुझाइको कम भयो होइन, वल्लो गाविस गाउँपालिका र पल्लो गाउँपालिकाको बुझाइको कम र त्यसले अलिकति समस्या चाहिँ पार्यो। तर अहिले एक ठाउँमा आछौँ। अहिले हामी एक ठाउँमा आएर सिङ्गो सैलुङ बनाउनको निम्ति 3टै गाउँपालिका 2टा जिल्ला लाग्नुपर्छ, 2टा जिल्लाको 3टै गाउँपालिका लाग्नुपर्छ भन्ने ढङ्गले हामी आयौँ। र अहिले चाहिँ सैलुङ महोत्सव चाहिँ किन भन्दाखेरि त्यहाँ सैलुङ धेरै धार्मिक हरेक हिसाबले महत्त्वपूर्ण ठाउँ हो, स्वर्गको आभास दिने ठाउँ हो सैलुङ। तपाईँको हाम्रो जनजातिहरूभित्र के भन्छ भने त्यो सैलुङमा चाहिँ 60 वर्ष उमेर कटेको मान्छे गयो भने त्यो सैलुङ आसपासको तामाङहरूको अहिले पनि त्यही भन्छ, त्यो 60 वर्ष 70 वर्ष कटेको मान्छे चाहिँ एकचोटि सैलुङ टेक्यो भने 5 वर्ष आयु टेक्छ, आयु बढ्छ भन्ने चाहिँ मान्यता राख्छ। र अर्को कुरा के छ भने त्यो पाँचौँ बुद्ध गुरु रिम्बोर्चे, तामाङ भाषाले गुरु रिम्बोर्चे भन्छ होइन, र गुरु पद्मसम्भव संस्कृति भाषाले भन्नुपर्दा त्यो चाहिँ पाँचौँ बुद्धले चाहिँ एउटा खुट्टा टेकेर चाहिँ तपस्या गरेको ठाउँ हो भन्छ। अनि त्यहाँ अहिले त्यो पाइलै छ, अहिले हामीले त्यसलाई चाहिँ बार्ने होइन, अब त्यो त्यसको चाहिँ नेचुरल पनि बिगार्नु भएन होइन, तर त्यसको संरक्षण पनि गर्नु पर्यो। अरू चाहिँ सिमेन्टेड अर्थात् त्यो तारबार सारबार लाएर चाहिँ घेरा बनाएर राख्ने भनेर हामीले भनेका, तर चाहिँ त्यहाँ होइन, त्यस्तो नेचुरलै हुनुपर्छ भन्ने पनि कतिको भयो। त्यो हामीले त्यसको एउटा योजना बनाउँदैछौँ र त्यस्तो ठाउँहरू छ। र तपाईँको बाघढुङ्गा छ होइन, त्यसको बाघढुङ्गा जस्तो टाढाबाट हेर्दाखेरि कछुवा जस्तो, गाई जस्तो, बाघ जस्तो, त्यसको पनि आफ्नै दन्ते कथाहरू छ होइन। भलै हामी दन्ते कथाको पछाडि त नजाउँला, तैपनि त्यहाँ त्यस्तो उनीहरूले दन्ते कथाले जे भनेको त्यही छ होइन, तर डाँफे ढुङ्गा छ होइन, यस्तो महत्त्वपूर्ण चिजहरू छ। त्यो मात्रै होइन, त्योभन्दा पनि 125 थरीको जडीबुटीहरू पाइन्छ होइन। त्यो 125 थरीको जडीबुटीले पनि चाहिँ त्यो अघि मैले भने त्यहाँ पुगेपछि 5 वर्ष आयु थप्छ भन्ने चाहिँ जस्तो मान्छेहरू साउन पूर्णिमा जान्छ के, साउन पूर्णिमा जनै पूर्णिमा भन्छ, जनै पूर्णिमाको बेलामा त्यहाँ जान्छ। अनि त्यहाँ जाने बेलामा चाहिँ त्यो हरेक फुलहरू फुल्छ होइन, अनि त्यो बास्नाले पनि त्यस्तो रोगहरू हट्छ, विभिन्न खालका रोगहरू त्यो बास्नाले पनि हट्छ भन्ने चाहिँ मान्यता छ।
अध्यक्षज्यू, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा तपाईँले अब हामीले महोत्सवको कुरा पनि गऱ्यौँ, पुनः हामी दोरम्बा गाउँपालिकातिर फर्कन्छौँ। अबको तपाईँको बाँकी कार्यकालमा दोरम्बा गाउँपालिकालाई समृद्ध विकसित तुल्याउनका लागि के के कामलाई मुख्य प्राथमिकतामा राख्नु भएको छ छोटो रूपमा?
यसमा चाहिँ मैले भनिहालेँ, अब मेरो सबै ठाउँमा बाटो पुर्याउने र त्यो बाटोलाई स्तरवृद्धि गर्ने र महत्त्वपूर्ण 3टा रोड छ, 3टा सडक छ, त्यसलाई पिच गर्ने, सैलुङ जाने र चाहिँ मुडे दोरम्बा र चाहिँ गाल्पा चाहिँ चौरी खोला, यो रोड 4वटा रोड पिच गर्ने मेरो उद्देश्य छ। र अरू चाहिँ त्यो त हामीले हाम्रो स्थानीय बजेटले भ्याउँदैन, केन्द्रले र प्रदेशले पहल गर्ने कुरा र स्थानीय सरकारको आफ्नो त्यहाँको आन्तरिक स्रोत जति हुन्छ त्यो आन्तरिक स्रोत, राज्यले दिएको, केन्द्र सरकारले दिएको अनुदानबाट अबको जनताको चाहिँ हामीले कृषि क्षेत्रमा आधुनिक कृषि भनेर लागेका छौँ। त्यहाँ फलफुल खेती सुन्तला छ, हामी सुन्तला पकेट क्षेत्र घोषणा गर्दैछौँ, आलु पकेट क्षेत्र घोषणा गर्दैछौँ र चाहिँ किवी पकेट क्षेत्र घोषणा गर्दैछौँ। अब हामीले कृषितर्फ होइन, कृषितर्फ लगानी गर्ने र अर्को पर्यटन महत्त्वपूर्ण दोरम्बा गाउँपालिकामा 7वटा पर्यटन स्थल छ, त्यसलाई चाहिँ हामीले चाहिँ त्यस्तो संरचनाहरू होइन बनाउने र पर्यटन आकर्षण गर्ने र पर्यटन स्थल घोषणा गर्ने त्यो दुईटा छ। र चाहिँ अर्को स्वास्थ्य क्षेत्रमा हामी एक वर्षभित्र हामी के गर्न सक्छौँ, सबै ठाउँमा बर्थिङ सेन्टर राख्ने र चाहिँ कर्मचारी फुलफिल गर्ने र चाहिँ जनतालाई सेवा दिने कुरामा त्यो छ। शिक्षा क्षेत्रमा अहिले हाम्रो चाहिँ शिक्षा क्षेत्रमा अहिले यो वर्ष गत वर्षदेखि मैले लगानी गर्न खोजेको छु। शिक्षामा अलिकति कमजोर छ हैन, शिक्षामा कमजोर छ र चाहिँ त्यहाँभित्र रहेका हैन जनजातिहरू अलिकति चाहिँ समस्या छ हैन। त्यस हुँदाखेरि त्यो जनजातिको छोराछोरीले शिक्षित बन्नको निमित्त, बनाउनको निमित्त चाहिँ हामीले अहिले एकदेखि अब माथि टपमा जति गयो हैन, हाम्रो चाहिँ +2 सम्म छ, अब जति भयो भयो, अब एकदेखि सुरुवात गरेर शैक्षिक सुधार गर्ने र सबै ठाउँमा विज्ञान प्रयोगशालाहरू बनाउने हैन, कृषि सम्बन्धी चाहिँ यो चाहिँ म्याथमेटिक्स हैन जस्तो ऊ छ, यो सम्बन्धी चाहिँ हामीले अलि प्रयोगशाला राखेर जनतालाई सुसूचित गर्ने भन्ने मेरो लक्ष्य छ। त्यो सम्भवतः 3 वर्ष कार्यकालमा हामी पुरा गर्न सक्छौँ।
हुन्छ अध्यक्षज्यू, निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर दोरम्बा गाउँपालिकालाई समृद्ध बनाउनका लागि तपाईँका योजना र त्यसै गरी सैलुङ सांस्कृतिक तथा प्राकृतिक पर्यटन महोत्सवको उद्देश्यका बारेमा पनि प्रकाश पारिदिनु भयो। तपाईँलाई धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि। अब मैले चाहिँ अब यो एन टिभी टुडे मार्फत हैन यहाँहरूले मेरो आफ्नो केही भनाइराख्ने अवसर दिनुभयो हैन, मेरो आफ्नो गाउँपालिकामा भएको कामकाजको पनि जनतासम्म पुर्याउने अवसर दिनुभयो। यहाँहरूलाई टिभी टुडेलाई पनि धन्यवाद दिनु।
दर्शकबिन, कार्यक्रम स्थानीय विकासका लागि निर्धारित समय सकिएको छ। आज हामीले रामेछापको दोरम्बा गाउँपालिकाको पछिल्लो विकास निर्माणका गतिविधिका बारेमा दोरम्बा गाउँपालिकाका अध्यक्ष कमान सिंह तामाङज्यूसँग विस्तृत रूपमा कुराकानी गर्यौं। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।